गर्ने नै भनेर उहाँ चाहिँ जोड जुलुमसँग लागि परिराख्नु भएको छ। अब दिनमा एकचोटि, दुईचोटि, तिनचोटिसम्म यहाँ रेखदेख गरेर हेरेर आइराख्नु भएको छ।
अह ला।
उहाँले छोडेको छैन।
उम्,
अब यहाँ जे गर्नुपर्ने कुरा, जे दिनुपर्ने कुरा, यहाँ के छुट्याउनु पर्ने कुरा उहाँले सकेसम्म शक्ति जगाएर गरिराखेकै छ।
उम्,
र त्यो जान पाइनँ भने त म त अब के भयो कसो भयो, मेरो शरीरै अब टुङ्गामा रहँदैन।
अँ, ओहो, गाह्रो हुन्छ।
ल अरे किनभने म त सामाजिक अभियन्ता मान्छे, यहाँ मात्रै होइन खोटाङमा पनि मेरो सामाजिक अभियन्ता गर्नुपर्छ, जनताका हितमा काम गर्नुपर्छ, सर्वहारा वर्गको नेतृत्व गर्नुपर्छ भनेर म नपढेको भए पनि म बुझाइमा म त्यो ठाउँमा त्यसरी जानुपर्छ।
अँ,
म आफूले मात्रै खाएर हुँदैन, आफूले मात्रै धनी भएर हुँदैन, आफू मात्रै बाटो भएर हुँदैन भनेर म त्यो कारणले गर्दा पनि अहिले म निम्न चाहिँ निम्न छु है।
अँ। दर्शक महानुभाव, म स्वागत गर्न चाहन्छु खोवालुङ अनलाइन मिडियामा। शुभ बिहानी। यतिखेर म ठ्याक्कै यो धरान 11 ऐश्वर्य मार्गमा आएको छु, मङ्गलबारेदेखि तलतिर। केही दिन अगाडि यहाँ बाढी पहिरोले बाढीले बाटो बिगारेको थियो। यस्तो छ अवस्था। त्यसैले मेयर हर्क साम्पाङले तुरन्तै एक्सन लिएर स्थानीय सरकार नगर प्रमुख धरानका नगर प्रमुख मेयर हर्क साम्पाङले यो भर्ने काम भइरहेको थियो, मिसगिटी लिएर पुर्ने काम भइरहेको थियो, निरन्तर रूपमा काम चलिरहेको थियो। यो मङ्गलबारी चोकबाट तलतिर निकै तलसम्म छ र यहाँ दुःखद घटना, एउटा विद्यार्थी भाइलाई पनि यो नालीले, म जुन देखाइरहेको छु यो नालीले बगाएको थियो, निकै 2 किलोमिटर तल लगेर निकालेको थियो। उसको दुःखद घटना थियो, दुःखद कुरा, मृत्यु भएको थियो यही नालीमा उसको त्यो विद्यार्थी भाइको। त्यसैले मेयर हर्क साम्पाङले एक्सन तुरुन्तै लिइसकेपछि यो बाटो, यो खोलालाई चाहिँ सडक बनाउने भनेर चाहिँ यहाँ मिसगिटी बालुवाहरू झारिरहेको अवस्था थियो र केही दिन अगाडिबाट भारी वर्षा निरन्तर रूपमा चलिरहेको छ, परिरहेको छ पानी। त्यसरी भेरबारी एकदमै नालीलाई भत्काएर भित्र छिरेको हुनाले यो बाटो एकदम बिगरल अवस्थामा छ। यहाँ यो वारिपारी यस्तो अवस्थामा छ। यो निकै तलसम्म बनाइएको थियो। यो नाली यस्तो छ, यो नाली कहाँ जाने हो कहाँ जाने हो यो थाहा छैन। यो नाली बिचमा भत्किएको छ र तल जोडिएको छ नाली। तर यो नाली यहाँ भत्किएर यतातिर बाटोतिर लागेको छ। यो बाटोमा लागिसकेपछि यो मिसगिटीहरू, ढुङ्गा, माटो, बालुवा सबै बगाइरहेको छ। आज म रिपोर्टिङ गर्न आएको छु। यो रातभरिको पानी वर्षाको कारण केही बिगार भयो होला भनेर चाहिँ चिन्ता लागेर म यहाँ रिपोर्टिङ गर्न आएको छु। यो हेर्दै हुनुहुन्छ, यो नाली बन्दै गरेको थियो, भत्किएर फेरि बनाउने काम भइरहेको थियो। यहाँ धरान गर्ने काममा अवरोध भएको छ। निरन्तर धरानमा भारी भारी वर्षाका कारणले काम पनि गर्न पाएको छैन। यहाँ बनाउने काम जारी थियो, तर पानी परेको हुनाले यसरी भत्काइरहेको छ, काम गर्न दिएको छैन। यो नाली हेर्नुहुन्छ कि यो निकै ठुलो नाली हो। ल चप्पलहरूले के बनाउन थाल्यो, आहा बढेर आएको जस्तो छ। यस्तो छ अवस्था। यहाँ बगिरहेको छ नालीहरू। यहाँ तलतिर म यता तलतिर देखाउन लागिरहेको छु। दर्शकवृन्द, यस्तो छ, धरानमा अलिकति पानीको कारण क्षति भएको छ केही हो कि जस्तो। र म तलतिर जान्छु। यो बाटोमा पानी बगिरहेको छ, नालीलाई छोडेर। यो नाली हो पारिपट्टि बनाउँदै गरेको, यसलाई बगाएर यतातिर बगिरहेको छ। लु हेर्नुहोस्, यो सडक यस्तो अवस्थामा छ। तर यो जङ्गल जङ्गल थियो, घारी घारी थियो, त्यसैले यहाँ बनाउने काम भई जारी थियो। मेयर हर्क साम्पाङले निकै गाडीहरू, ट्र्याक्टरहरू, जेसिबीहरू नगरको सबैलाई खटाएर काम लाएर निकै तलसम्म काम भएको थियो र यस्तो अवस्था छ।
यो नाली बन्ने काम भइरहेको थियो। यहाँ यसरी घरभित्र पनि पानी छिरेको छ। यो घरको डिलमा रहेको छ नाली। ल हेर्नुहोस्, नाली यसरी यति राम्रो बन्दै थियो, तर पानीले बगायो, आधी बगाएर यो नालीमा बग्नुपर्ने जति पानी हो, तर योभन्दा बाहिर गएको छ। यसरी बाहिर गइसकेपछि, नालीभन्दा बाहिर गएपछि पक्कै पनि क्षति पुर्याउँछ नै पुर्याउँछ। यस्तो छ धरानको अवस्था। सरासर पानी वर्षाको कारण यसरी बनिरहेको छ, भइरहेको छ यहाँ क्षति पानीले। म आज एका बिहानै यहाँ आएको छु ऐश्वर्य मार्ग धरान 11मा। ल हेर्नुहोस्, यस्तो छ। केही दिन अगाडि हजारौँको सङ्ख्यामा श्रमदान गरेको थियो। यहाँ श्रमदाताहरूले दुःख गर्नुभएको थियो, तर केही कामहरू रोकथाम भएको थियो, तर केही कामहरू केही चिजहरू बगाइसकेको छ। भारी वर्षाका कारण प्रकृति प्रकोपलाई छेक्न सकिँदैन, त्यो थाहा छ सबैलाई। बनाउँदा बनाउँदै बगायो, त के प्रकृति प्रकोप दुःखद कुरा। यसरी यो भत्किनेवाला थियो, यो पनि बनाएको थियो श्रमदाताहरूले। यस्तो बगिरहेको छ यो पाइप, खानेपानी पाइपहरू बाटैभरि। ल हेर्नु, यो हजारौँको सङ्ख्यामा श्रमदाताहरूले लगाएको यो वाल जाली जस्ताको तस्तै रहेको छ। यो बाढीले लान सकेन, एकदमै रोकथाम भएको छ। यसले निकै राम्रो काम भएको छ भन्ने कुरा बुझियो यहाँ। तर यहाँनिर घर छ, यो घरमा कसरी छिर्ने होला भन्ने कुराहरू छ, यो कसरी गाडीभित्र लाउने होला भन्ने कुराहरू छ। यहाँनिर घर छ, यहाँ नाली यसरी बगिरहेको छ। यहाँ पनि भत्किएछ नाली, यहाँनिर पनि भत्किएको रहेछ। ल भत्किएर डाङडुङ लगेछ है त यसरी। दर्शक वृन्द, जस्तो छ म त्यस्तै हुबहु देखाइरहेको छु भिडियोहरू, तर खालि भत्काएको नराम्रो मात्रै यसमै के अरे भिडियो गर्छ भनेर चाहिँ नभनिदिनु होला। यहाँ बनिने क्रम जारी थियो, तर यसरी भारी वर्षाका कारणले अवरोध भएको छ। म जानकारी गराउनको लागि आएको छु र हामीले देखाउने हो। स्थानीय सरकारले कहाँ झलझली देखाएको छ। मेयर हर्क साम्पाङ दिनमा एकचोटि आउनुहुन्छ, यहाँ हेर्नुहुन्छ र काम पनि गराउनु भएकै हो। निरन्तर रूपमा अझै पनि चलिरहेको छ, तर प्रदेश सरकारले देखेन आँखा, स्थानीय सरकारले त र प्रदेश सरकार केन्द्र सरकारबाट नमिलिकन यो बाटो बन्दैन। निकै ठुलो बाटो हो यो, सामान्य बाटो होइन, 50 फुटे बाटो हो यो। भन्दाखेरि निकै खर्चको, निकै खर्चिलो सडक बनिनेछ। मेयर हर्क साम्पाङले निस्किटीहरू र यहाँ नालीहरू बनाउने काम स्थानीय सरकारको तर्फबाट भइरहेको छ। यस्तो छ अवस्था। भेलबारी चल्यो धरानमा, ऐश्वर्य मार्गमा सडकलाई बगायो, भेलबारी चल्यो सडकमा। यसरी भेलबारीको कारणले केही गर्ने सम्भव रहेन। यो पानीको कारण प्रकृति प्रकोपलाई हामीले रोकेर रोक्न सकिन्न। यो सडकमा यसरी बगिरहेको छ पानी। यो सडक हो।
यो नाली हेर्नुहोस्, नाली छ यस्तो यस्ता, त्यो नाली फुटेर नाली भत्किएर यस्तो छ अवस्था। काम गर्नेलाई काम गर्न दिएन। काम गर्नु पाएको भए, यो पानी नभइदिएको भए यो बाटो बनिसक्ने हो। पिच नभए तापनि, कालो पत्थर नभए तापनि केही सुधार चाहिँ हुन्थ्यो पक्कै पनि। तर आज वर्षाको कारणले अवस्था यस्तो छ। धरान ११ ऐश्वर्य मार्गमा यस्तो अवस्था छ। के गर्ने वडा कार्य समिति धरान 11 वडाले, वडाको बजेटले असम्भव छ यहाँ। आखिरी विकासको लागि, सडकको लागि प्रदेश सरकार, केन्द्र सरकारले आँखा हेरेनन् देखेनन् भने पनि पक्कै जनताले दुःख पाउनेछन्। र यसरी बनाउने काम भइरहेको थियो, तर अलिअलि छ्यास छ्यास भत्काएको छ यहाँ। यस्तो छ अवस्थाहरू। यो सडक, यो बाटो यसरी पानी बाढी पहिरोले वर्षाको कारणले यसरी भएको छ। ल हेर्नुहोस्, सबैले हेर्न सक्नुहुनेछ। यो मङ्गलबारे चोकसम्म निस्किन्छ यो सडक, यो बाटो। धरान 11मा छौँ हामी। ठ्याक्क स्वतन्त्र चोकमा आइएछ। ल स्वतन्त्र चोक। ल यतिखेर हुनुहुन्छ स्थानीय हाम्रो दान बहदुर मामा। नमस्कार हजुर, आरामै हुनुहुन्छ?
नमस्कार। अहिलेसम्म चाहिँ अब यो अघिल्लो वर्षाले के गर्ने हो, अब कति आउने हो, यसको टुङ्गो ठेगान छैन। अब यो समुद्र मामलो केही कसै झै झगडा गर्न पनि मिल्दो रहन्छ, उसको शक्ति जगाएको छ
मिल्दैन। प्रकृति प्रकोपसँग कहाँ मुद्दा मामिला गर्नु मिल्यो त?
र त मिल्दो रहन्छ प्रकृतिसँग। मान्छेसँग के के भइसक्यो यहाँ, केही अब सानोतिनो यहाँ चाहिँ सङ्घर्षमा हामीलाई उतारेन। अब के गर्नु, यो गर्न खोजेर के गर्नु मान्छेले
हो, यो बाटो त पुरै भत्किएछ नि त, पुरै।
राम के राख्ने राख्ने भयो के
सबै सकाएछ।
सकिसक्यो। अनि अब के गर्नु सर
अब के गर्नुहुन्छ यहाँ, के गर्नुहुन्छ अब गाउँलेहरू के छ, तपाईँहरू स्थानीयवासी के छ, सरसल्लाहहरू के हुँदैछ?
अब यो अब केही गर्दा केही गर्दा भएन, यो त्यसै दुःख र अब यहाँको बजेट त्यसै गयो। अनि अब कसैले मान्छेले के लाग्दो रहेछ,
ओ ल, यस्तो भएछ। ल हेर्नु त, यो के भएको, यो
यो त यो ध्वंस भयो, यो खतरामा पुग्यो।
ध्वंस भयो।
अब के गर्नु त, अब यो हेर्नुहोस् त, अब यस्तो यो गर्न नखोजेको चाहिँ होइन। हाम्रो यो जे भए पनि स्वतन्त्र नागरिक समाजले एकदम अब आँट गरेको हिम्मत गरेको हो,
यो चाहिँ आँट गरेको हो यो?
आँट गरेको हिम्मत अब गर्नै पर्छ, बिग्रेको बनाउने हो हामी। अब भन्दा अब प्रकृतिले हामीलाई साथ दिएन, अब नदिएपछि त अब गर्नु के, अब कसलाई भनेर के हुन्छ।
दिएन। हो, यो
अब यो हाम्रो श्रम गयो, हाम्रो बजेट गयो, र यो कुरालाई एकदम अब यसलाई मध्यनजर गरेर चाहिँ हामीले अब धेरै अब यहाँदेखि लिएर चाहिँ अब नगर भयो, प्रदेश भयो, यहाँको भनौँ अब राष्ट्र केन्द्र भयो, राष्ट्र भयो, सबै छ।
गयो। केन्द्र भयो।
हामीले यसलाई चाहिँ किनभने साथ माग्नुपर्छ। अब
योभन्दा अगाडि यहाँका स्थानीयवासी मिलेर केन्द्र सरकारमा हात जोडेर जानुभयो कि भएन?
योभन्दा अगाडि यो उडानको लागि गइएन, केन्द्रीय सरकारमा गइएन।
अगाडि यो सडकको लागि भएन।
यी मात्रै हामीले चाहिँ अब यी नै मात्रै अब यहाँ पहिले चाहिँ हाम्रो अब यो अब ओडा र नगर हो, नगर भएको प्रदेशसम्म पुग्यो हो।
यो प्रदेशका पनि आएर अब माननीयहरू, मन्त्रीहरू, खानेपानी मन्त्रीहरू आएर, एकराज कार्कीहरू पनि आएर यहाँ आएर जानुभयो, आएर हेरेर जानुभएको।
ए आएर जानुभयो। बजेट त छुटाउनु भयो होला नि त।
अब बजेट छुट्याइदिनुहोस् बाबा, यसलाई के गर्ने हो, यसको चाहिँ तपाईँ हामीले अब गर्दा हुनेसम्म चाहिँ गरिदिनुहोस् भनेर हामीले चाहिँ अनुरोध गरेको छ।
के भन्नुभयो मन्त्रीज्यूले?
मन्त्रीले हुन्छ, हामी हुनेसम्म प्रयास गर्छौँ, हामी चाहिँ केही अब सहयोग गर्छौँ भनेर चाहिँ जानुभएको छ। यहाँ अब त्यो त अहिले हुन्छ म मात्रै छ।
हुन्छमा मात्रै सीमित भयो। बजेट छुटेकोमा सायद
अब अहिले उहाँहरूको केही अब यसो त्यसो लेखाजोखा यहाँको यसो त्यसो कराई बिक्रीलाई उहाँहरूले हेरिदिनु भएको छैन अहिले फेरि।
केही दिन अगाडि त यहाँ स्थानीय विद्यार्थीलाई पनि त बगाएको थियो नि होइन, दुःखद घटना।
यहाँ त हो त नि, यहाँ त एकदम जोगाएको थियो।
कारण चाहिँ के रहेछ?
कारण चाहिँ अब के हो त, अब हामीले के बुझेर बुझिसक्नु छैन, जानेर जानिसक्नु के कारण हो।
बाटो नबनेको कारणले त होला नि होइन?
अब बाटो नबनेकै कारणले होला। अब यहाँ बाटो नबनेको भन्दा पनि यहाँ पक्ष विपक्षले हो कि जस्तो पनि छ। अब अलिकति यस्तो बिग्रिएकोलाई बिग्रिएको बनाउने त हाम्रो सबैको कर्तव्य हो, यो एउटाको मात्रै बनिने त होइन।
हो हो।
सबैको बनाएर चाहिँ सबैले चाहिँ एउटा यसको सुरक्षा प्राप्त गरेर चाहिँ यसलाई चाहिँ, किनभने अब हामीले यसलाई पुरा गर्ने कुरा हो, तर अब त्यो पुरा गर्न अब यो अहिले अविरल वर्षाले गर्दाखेरि अब हामीले पुरा गर्न सकेनौँ। अब जति बनाउँछौँ त्यति भत्काउँछ, जति बनाउँछौँ त्यति भत्काउँछ, अब के गर्नु?
स्थानीय सरकार नगर प्रमुख मेयर हर्क साम्पाङ के भन्दै हुनुहुन्छ यो सडकको लागि?
उहाँ त गर्ने नै भनेर उहाँ चाहिँ जोड जुलुमसँग लागि परिराख्नु भएको छ।
अह ला।
अब दिनमा एकचोटि, दुईचोटि, तिनचोटिसम्म यहाँ रेखदेख गरेर हेरेर आइराख्नु भएको छ, उहाँले छोडेको छैन। अब यहाँ जे गर्नुपर्ने कुरा, जे दिनुपर्ने कुरा, यहाँ के छुट्याउनु पर्ने कुरा उहाँले सकेसम्म शक्ति जगाएर गरिराखेकै छ। अब हामीले उहाँलाई सुम्पिएको भनेर उहाँले गर्न खोजेको पनि हो। अब दिएन त अब के गर्नु भनेर अब मान्छेले भनेर मान्छेले गरेर हुने कुरा चाहिँ गरेकै हो, तर प्राकृतिकसँग नसकिँदो रहेछ। अब के गर्नु त, प्राकृतिले अहिले अब अविरल वर्षा भनेर चाहिँ अहिलेको चाहिँ 81 सालमा धेरै लेखेको छ है बर्सात भनेर चाहिँ भनेकै पनि हो। तर जसो भनेको त्यसै पुग्यो, यो होइन होला भनेको, यो जसो भनेको त्यसै पुग्यो। अब असोजमा पनि यस्तो छ भने अब पानी अब पुरा गरेरै छोड्ने भयो। अब यसको भनाइ र गराइ पुग्ने भयो क्या, पुग्ने भयो। यो कुरालाई अब हामीले एकदम अब किनभने अब सधैँ त नआउला, किन रोकिएपछि पनि हामी यसलाई केही कसै अब कहाँबाट हुन्छ, के गरेर हुन्छ, यसलाई भर्सक सकेसम्म यसलाई बनाउने कोसिस गरिरहेकै छौँ, गर्नुपर्छ भन्ने पनि हो।
मेयर हर्क साम्पाङको नेतृत्वमा हजारौँको श्रमदान पनि भएको थियो नि होइन?
भइराखेको छ। उहाँको जतिको र अब लौ त भनौँ भने अब यो तरिकाको श्रमदान चाहिँ 42 सालले पनि गर्नु भएको छैन।
ओहो।
उहाँ कसरी खटेर चाहिँ उहाँले चाहिँ किनभने अब अनि फेरि फेरि यताउता उहाँ चाहिँ अब अलिकति माथिल्लै स्तरको पनि हुँदो रहेछ। भएका कारणले यस्तो खट्ने, यस्तो डट्ने, यस्तो न के को जन्तु के को जनावर बनाएको हर्क साम्पाङलाई, यो हामी जान्न सक्दैनौँ। अब ऊ कहिले गल्ने पनि छैन, थाक्ने पनि छैन। अब उसले गलेको रेकर्डै मैले चाहिँ बुझिनँ।
बोल्दैन कहिले पनि।
म पहिले वर्ष सबैभन्दा त होइन होला, कोही कोहीभन्दा पछि चाहिँ म पनि त्यहाँ हर्क साम्पाङसँग गएर जोडिएर अहिले 4 वर्ष 6 महिना भयो हर्क साम्पाङसँग जोडिएको म।
भनेपछि अभियन्ता हुँदा नै तपाईँ जोडिनु भयो।
अभियन्ता हुँदा त कहाँ म त्यो उसलाई कुर्सीमा लगेर राखेपछि हो त, म कहाँ उसलाई भोटको कारणले मात्रै हो त। अब हरेक कुरामा हरेक क्षेत्रमा चाहिँ यहाँ हरेक कुरा यो सर्नु काण्ड भयो, अनेक यो वन काण्ड भयो, हरेक कुरा खानेपानी आन्दोलन भयो, सबै कुरा भयो। खानेपानी को अफिसमा ती कार्यकर्ताहरू, त्यहाँका कर्मचारीहरू अब यहाँ तपाईँहरूले बसेर केही फाइदा छैन, निकाल्दाखेरि निकाल्नु भनेपछि निकालेर गएर हामी आफै गएर पनि निकाल्यौँ।
तपाईँ माओवादी पार्टीमा आस्था राख्ने मान्छे किन मेयर हर्क साम्पाङलाई रोज्नुभयो?
निकाल होइन, यो माओवादी पार्टी चाहिँ साँच्चै चाहिँ हर्क साम्पाङकै के योजना लाग्यो क्या मलाई। माओवादी पार्टीको नीति चाहिँ उहाँले अवलम्बन गर्नुभएको, उहाँको नाउँ मात्रै माओवादी होइन, किनभने गराइ चाहिँ माओवादीको,
गराइ चाहिँ माओवादी।
गराइ चाहिँ सबै माओवादीको भएका कारणले मलाई चाहिँ यो चित्त बुझेर आखिर म आखिर उमेर ढल्केकै मान्छे हुँ, जे हुन्छ त्यही हुन्छ। आखिरी म माओवादी पनि एक किसिमको म एमालेबाट माओवादी आएको थिएँ, माओवादीले पनि अलिकति पार्टीले बिगारेको होइन, व्यक्तिले बिगारे।
ए पहिला एमालेमा हुनुहुन्थ्यो तपाईँ?
म पहिले एमालेमा पनि म कार्यकर्ता र के चाहिँ त्यो चाहिँ होइन, म कार्यकर्ता त भनेर भनेपछि त्यहाँ के अरे म त्यहाँको उम्मेदवार पनि बनिनँ, तर अब भोटार बने। त्यहाँ कहिलेको कहिलेको अब त्यहाँको ऊ चाहिँ अब यसो भोटार बनेर चाहिँ यसो हामीले केही न केही सहयोग र सघाउ चाहिँ हामीले पुर्याएको उहाँ पनि
किन माओवादी र एमाले चटक्क छोड्नुभयो?
होइन। किनभने छोडेको पनि त्यत्रो अहिले राजीनामा पनि दिएको छैन मैले, तर काम गराइमा चित्त बुझेर यता यो यतापट्टि हामीले अब यो ढङ्गबाट जानुपर्छ। आखिर के अब यसले पनि केही चिनाउँछ, केही बुझाउँछ यहाँका नेपाली जनतालाई। नेपाली जनता भन्दा विश्वलाई चिनाइसकेको छ, अब विश्व हल्लिसकेको छ।
ओहो।
अब टुप्पीभन्दा माथि केस हुँदैन, ब्रिटिसभन्दा उता देश हुँदैन भनेपछि ब्रिटिसले पनि बुझेको छ, चन्द्रमाले सम्म बुझेको छ। आज हाम्रो यो शक्ति र हाम्रोले गरेका काम अभिव्यक्तिहरू, हाम्रा चाहिँ श्रमहरू, हाम्रा चाहिँ सघाउहरू, हाम्रा चाहिँ यहाँका चाहिँ भन हामीले एकदम प्रष्ट रूपमा, किनभने यहाँ कसैले यहाँ धकेलेर कसैले चाहिँ यहाँ रोकेर नरोकिने खालकै गरेको छ। जे होस् सब जनता साथमा छन्, जनताले साथ सहयोग गरेकै छ। अब यहाँ देश विदेशबाट पनि रेखदेख बुझ्ने जतिले गरेकै छ, सोच्ने जतिले बुझ्ने जतिले गरेको कुरा हामीलाई प्रष्टै यसलाई विश्वास छ, गरिराखेको पनि छ। उहाँहरूले नगर बाहिर विदेश देश विदेशबाट नगरेको भए त हामी मात्रै यहाँ उफ्रेर पनि केही हुँदैन थियो।
हो।
हामीसँग त केही थिएन, हामीसँग त एउटा योजना मात्रै हो, हामीसँग त एउटा भिजन मात्रै हो। तर गर्ने भन्नेको चाहिँ हामीलाई सघाउ पुर्याउने अब धेरै देश विदेशबाट भनौँ अब लाउरेहरूले, अब हाम्रा चाहिँ यहाँका चाहिँ भनौँ विदेशीहरूले पनि उहाँहरूले सघाएको कारणले गर्दा यो उक्सिन पुगेको छ, त्यो पुगेको छ, सघाउ पुगेको छ। र हामीले पनि बोल्न पनि अलिकति हामीलाई पनि सजिलो भइरहेको छ, काम गर्न पनि सजिलो भइरहेको छ।
काम गर्नु पनि सहज भएको छ।
अब साथ छ, साथ दिएपछि हामी त हौसलामा छौँ,
ओहो, भनेपछि एकदम खुसी साथ काम गर्दै हुनुहुन्छ देश विकासको लागि।
खुसी साथ काम गर्दैछौँ। हामीले काम गराइमा कन्सोस गरेको छैन। म चाहिँ अब किनभने अहिले यो पानी आएको बेला मात्रै मेरो अरू अलिकति खुट्टो यहाँ के भयो र हिलोले खाइदियो, हिलोले खाइदियो र अलिकति म अलिकति थोरै यति बेर अब यो भएका कारणले हिलोले खाइदियो, राम्रो हिँड्नु पनि हुँदैन, जुत्ता लाउनु पनि हुँदैन भनेर हिजोबाट चाहिँ अलिअलि अथवा जस्तो भएछ। र म अस्तिको त्यो अविरल वर्षाको दिन पनि संसारबाट जान सकिनँ। अब मेरो यहाँ वरतिर परतिर साथी, मेरो साधना भएको साथी पनि छैन, नजाने भयो, थिए छन त नजाने भए, नजाने भएपछि म त्यो हिँड्दै हिँड्दै म खुट्टाले हुँदै जाइनँ भनेर त्यस दिन म जान सकिनँ। र उहाँ आज दानबहादुर आउनु भएन भनेर भन्दै हुनुहुन्थ्यो अरे। अब आउनु भएन, अब उहाँको अब अलिकति अब समस्याले कस्तो के भयो, पानी आइरहेको छ भनेर त्यस बेला पनि 50-60 जना जम्मा भएर काम गरेको हामीले हेऱ्यौँ, साह्रै काम चलेछ। काम चलेको पनि अब हामीले महसुस गऱ्यौँ। त्यस दिन चाहिँ म रोकिएन, अब म छुट्दिन्थेँ।
सबै दिनमा तपाईँ हर्क साम्पाङको अभियानमा लाग्नुहुन्छ, त्यही एक दिन मात्रै छुट्नुभयो।
म अभियानमा मैले म त्यस दिन एक दिन चाहिँ अस्ति म छुट्ने एउटा कारणवश त्यस्तो पऱ्यो, मलाई अरू कसैले रोकेर चाहिँ त्यत्रो होइन, मेरो खुट्टाकै कारणले र अलिकति पानी अविरल वर्षाको कारणले।
यो अभियानमा श्रमदानमा नजाँदा निन्द्रा लाग्छ लाग्दैन तपाईँ?
म त त्यो जान पाइनँ भने त म त अब के भयो कसो भयो, मेरो शरीरै अब टुङ्गामा रहँदैन।
ओहो, गाह्रो हुन्छ।
ल अरे किनभने म त किनभने सामाजिक अभियन्ता मान्छे, यहाँ मात्रै होइन खोटाङमा पनि मेरो सामाजिक अभियन्ता गर्नुपर्छ, जनताका हितमा काम गर्नुपर्छ, सर्वहारा वर्गको नेतृत्व गर्नुपर्छ भनेर म नपढेको भए पनि म बुझाइमा म त्यो ठाउँमा त्यसरी जानुपर्छ। म आफूले मात्रै खाएर हुँदैन, आफूले मात्रै धनी भएर हुँदैन, आफू मात्रै बाटो भएर हुँदैन भनेर म त्यो कारणले गर्दा पनि अहिले म निम्न चाहिँ निम्न छु है।
मामाश्री, यो पहिले ड्रेन कसले ठेक्का लिएर बनाएको यो ड्रेन? यहाँको जनताहरूले के भन्दैछ भने अहिले मेयर हर्क साम्पाङले बनाउँदा चाहिँ यो ड्रेनमा हेर्नु न रड लगाइरहेको छ, तर यो ड्रेनमा चाहिँ रड लगाएको रहेनछ।
यसमा रट लाग्दैन, यो पनि यही लिने मान्छेले ठेक्का चाहिँ लिएको हो।
यहाँ त भ्रष्टाचार भयो भन्छ जनताहरूले।
यो त भ्रष्टाचार यो केही भयो होला, यसमा त केही हुन सको पनि होला, तर त्यो अब हामीलाई म त अब त्यो अब म अभियन्ता मात्रै हुँ, मैले त यसमा ठेक्का सेक्का म गर्न पनि सक्दिनँ, त्यति अब पाएको अवस्था पनि भयो। त्यहाँ त धेरै खट्नु डट्नुपर्छ, पर्छ। म चाहिँ अब त्यो भएका कारणले यसमा अब के छ, यसको त्यो रस भयो भने अब त्यो भयो भने म भनेर मात्रै होइन, टुङ्गो लाउनु पर्यो।
ओहो,
मुखले मात्रै बोलेर मात्रै हुँदैन, त्यो टुङ्गो त लाउनु पर्यो नि त, होइन?
होइन, यो ड्रेनमा रोड लगाएको भए चाहिँ त्यस्तो बगाउँदैन भन्ने कि यहाँ।
यो रट लगाएको भए त किन भएको थियो त, यस्तो खालको त यो गरेको भए।
अहिले त राम्रो गर्नु भएको छ
अहिले फेरि अब किनभने यो अब फेरि कस्तो भने यो त्यहाँ भयो, अब यो ढङ्गबाट गर्दा चाहिँ के हुन्छ भनेर हामीले उ गर्दा पनि अहिले बनाइसक्नै दिएन, बिगारेको बिगारे केही चलेन, कसै कसै गर्दा केही नभएपछि अब के गर्नु त?
गर्न खोजेकै हो।
प्रकोपलाई त बाढी पहिरोलाई त रोक्नु सकिँदैन नि त, प्राकृतिक प्रकोपलाई।
सकिँदैन, सकिँदैन त्यसको त, किनभने हामीसँगको हाम्रा शक्तिले हुँदैन।
मेयर हर्क साम्पाङले त अवरोध त गरिराख्नु भएको छ त रात दिन नभनिकन।
अनि अनि
हिजो राति पनि 10 बजीसम्म स्टिकर टाल्दै हुनुहुन्थ्यो रोड रोडमा। के भन्न चाहनुहुन्छ? यस्तो जनप्रतिनिधि कहिले पाउनु भएको थियो तपाईँहरूले?
त्यस्तो खालको व्यक्ति त अहिलेसम्मको परिणाममा अब यो कैयौँ वर्ष म पनि अब धेरै अहिले अब 67 वर्ष लागिसकेँ, तर यो खालको व्यक्ति अब हामीले नपाइराखेकै हो। नभए यो पाएको थियो भने त जनता त मान्ने रहेछ नि, होइन? अब देश विदेशले पनि हेर्ने रहेछ नि त। किन उहाँहरूले किनभने गर्न चाहना गर्नु भएन, गर्न जान्नु भएन, गर्न सक्नु भएन, गरेको भए त हुने रहेछ हो। तर उहाँहरूले चाहिँ किनभने हरेक कुरामा हरेक क्षेत्रमा पार्टीकै मात्रै, पार्टी भन्ने कुरा त के रहेछ भने दलमा खेल्दा कोट लागेको र यो भोट भन्ने कुरा दलमा खेल्दा कोट लागेको र भोट एउटै रहेछ। भलिबल खेल्दा गेम लागेको र भोट अब सब एकैचोटि सबैले जित्न नमिल्ने, जितेका अहिले पनि त्यही छ नि त। अहिले पनि अब यस्तो राम्रो काम गर्दा त अब जितेकाले कालाई हारेकाले खुट्टा तान्ने चलन अघिदेखिकै रहेछ। अहिले यस्तो काम गर्दा त यस्तो खुट्टा तानेर तेरीमा लाने उता धक्क
10-10वटा दलले घेर्ने कार्यालय,
र त दल जोडेर तेरीमा लाने कति दल जम्मै फल चाहिँ अब यसलाई सिद्ध्याउनु पर्छ।
तपाईँहरू जनताहरू कहिले सचेत हुने? जनताहरू कहिले सचेत हुने धराने?
धराने कहिले सत्य हुने यो कुरा ख्याल राख्नुपर्छ धराने जनताले। धराने जनताले ख्याल राखेन भने धराने जनता पनि अझै सिद्धिन्छन्, अझै उहाँहरूको चाहिँ अब मौका आउँदैन, उहाँहरूको फाइदा आउनेवाला छैन। अब धराने जनता बुझ्छन् भने धराने जनता यहाँ आफै मालिक हुँदैछन्। यहाँ अरू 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 होइन, यहाँ धराने जनता आफै आफै मालिक हुन्छन्। अब यहाँ फुर्ती कसैले गर्नु पर्दैन, कसैले यहाँ किनभने धकेल्नु पर्दैन। अब जनताले साथ दिन सक्यो भने अब यहाँ कसैको चल्दैन। यहाँ राष्ट्रपतिले पनि सक्दैन, यहाँ प्रधानमन्त्रीले पनि सक्दैन।
हुन्छ, हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद छ।
ल ल मेरो अब यस्तो छ। ल म तपाईँ मेरो पनि तपाईँहरूलाई पत्रकार मेरो भाइहरूलाई मेरो पनि धन्यवाद छ। मैले पनि किनभने म पनि अब तपाईँहरूलाई पनि अब सबैलाई जानकारी नै छ। मैले अब किनभने यो राम्रो पक्ष, राम्रो विचार, राम्रो उद्देश्य भनेर म पनि अब किनभने म एउटा बुढो मान्छे भए पनि अब युवाहरूलाई तताउनुपर्छ, युवा युवतीलाई जगाउनुपर्छ भनेर म लागि परेको मान्छे हुँ। जाएका पनि छन्, गरेका पनि छन्। यसलाई म एकदम मुरी मुरी धन्यवाद दिँदै म दुई शब्द मेरो जाने नजानेको टुङ्ग्याउँदै बिदा हुन्छु। हवस् त मेरो पत्रकार भाइहरू, धन्यवाद।